This news is brought to you by Pradhan's Minimart.
अब आउने दिनहरूमा त हजुरहरूबाट कस्तो खालको कार्यक्रम हामीले देख्न सक्छौँ?
अब आउने दिनमा त हामीले जुन चाहिँ यो बङ्गालको तानाशाहीहरू छ, यो तानाशाहीहरूलाई मेटाउनको निम्ति चाहिँ हामीले यो प्रोग्रामहरू हामीले फ्याँक्दै जाँदै गर्छौँ र अहिलेसम्म हाम्रो यो भोलिसम्मको लागि त पदयात्राको सम्म छ र आउने दिनहरूमा फेरि केही प्रोग्राम भयो भने भाइहरूलाई हामी सूचित गर्नुहुन्छ।
र 15 वर्षसम्म पनि है भाजपाले केही नदिएको अब गुनासोको जनसाधारणको गुनासो धेरै छन् है, यस विषयमा के भन्नुहुन्छ?
होइन, पहिलाको जुन 15 वर्षको हाम्रो यो बिजेपी जुन चाहिँ प्रमुख हाम्रो एमपी सरहरू चाहिँ त्यसमा चाहिँ गोजुमुमा संलग्न थियो, गोजुमुको अन्डरमा बस्नु पर्ने कारण थियो, त्यसले गर्दा पनि हाम्रो भएन। तर आजको दिनमा राजु विष्ट जस्तो हाम्रो सांसद आउनुभएको छ र उहाँले अहिलेसम्म पार्लियामेन्टमा 6 पल्टसम्म बोलिसकेको छ हाम्रो गोर्खाको निम्ति र हाम्रो गोर्खाको उद्धारको निम्ति नै आज त सबभन्दा तागतशीलो शील मानिस त हाम्रो गोर्खाको एउटा पुत्र चाहिँ जन्मिनु भएको छ र आउनुभएको छ।
र अहिले है यो जुन है संसदमा जुन अब पिपिएसको कुरा र है 11 जनजातिको कुरा चलिरहेको छन् है, र यो भाजपाले अब यो मुद्दा जुन छ तपाईँको भोट अगाडि पनि नदिए है, नदिए जनसाधारणले उहाँहरूलाई अब नसकाउने खालको नै अब अहिले हामीले देख्दैछौँ, यस विषय के भन्न चाहनुहुन्छ?
होइन, यो त हामी नसके पनि हामी स्योर जित्दै छौँ। योपालि यहाँ 3वटा सिट हाम्रो भाजपा स्योर आउनै छ र पनि उहाँहरूले पहिला हामीलाई सहयोग गर्नुभएको थियो र पनि उहाँहरूलाई हामी अनुरोध गर्दछौँ। हाम्रो ठुलो क्याबिनेट मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर उहाँहरूले गर्नुहुन्छ।
र जति पनि अब यो अहिले अन्यलतामा परेका जनसाधारणलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त यो भाजपा परिवारमा आइदिएर सबै सबै परिवारमा आइदियो भनेपछि त हाम्रो गोर्खाको हितको 1.5 करोड गोर्खाको हितको चाहिँ उहाँहरूलाई सबको समाधान हुने थियो।
हस्, धेरै धेरै धन्यवाद।